आज चाहिँ हामी च्याप्टर 51 पढ्छौँ है। यो नयाँ रिभाइज बुक अनुसार, अहिले नयाँ परिमार्जित बुक अनुसार च्याप्टर 51, यसको छेमक रहेको छ सुकबाक सबिसु है। सुकबाक भन्ने बित्तिकै जहिले पनि यो चाहिँ वासस्थान, बसोबास है। ओके, वासस्थान अथवा बसोबास सम्बन्धी। सबिसु भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, सबिसु भनेको सर्भिस, सेवा है। वासस्थान अथवा बसोबास सम्बन्धी सेवा भनेको है। जस्तै वासस्थानमा के पर्यो त? जस्तै होटेल पर्यो है, हो, खोन्दो रिसोर्टहरू पर्यो, लजहरू पर्यो, मिनबाक होमस्टेहरू पर्यो होइन त भाइ बहिनीहरू? ओके, गेस्ट हाउसहरू भयो होइन, खेक्सिल, यो सबै होइन। त्यसलाई चाहिँ हामी के भन्छौँ? सुकबाक सबिसु है। सुकबाक सबिसु भनेको के रहेछ? वासस्थानको सेवा भन्ने है, एकोमोडेसन सर्भिसेस भन्छ अङ्ग्रेजीमा भन्दाखेरि है। कोरियनमा भन्दा सुकबाक सबिसु, नेपालीमा भन्दाखेरि फेरि के भन्ने त यसलाई के भनेर ठेट भन्दाखेरि बसोबास अथवा वासस्थानसँग सम्बन्धित सेवा है। वासस्थानको सबिसु भनेको सेवा है, वासस्थान अथवा बसोबासको सेवा भने पनि हुन्छ। एकोमोडेसन सर्भिसेस भन्ने बित्तिकै अब यसमा होटेल पर्यो, खोन्दो पर्यो, मिनबाक होमस्टे पर्यो अथवा खेक्सिल गेस्ट हाउस पर्यो होइन। यो सबै कुराहरू चाहिँ वासस्थान है, वासस्थानको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है। त्यसमा सबिसु भनेको सेवा, सुकबाक भनेको वासस्थान। अनि अर्को पनि हामीले पढेका थियौँ वर्ड मिनिङ सुक्सो, सुक्सो भनेको नि वासस्थान है। ओके, अथवा बसोबास भन्ने पनि भयो होइन। सुकबाक सुक्सो अनि सबिसु भनेको सेवा है। आलुच्च ल, अनि यो चित्रलाई एक प्रष्ट रूपमा हेर्न पनि सक्छौँ यहाँ है। यहाँ हेर्नु होला, यो यजा है, यो केटीले के गरेको छ भन्दाखेरि जुन यो घिर्काउने यो हुन्छ नि काठ है, तल चक्का हुन्छ यसको तल होइन, यसलाई चाहिँ यसरी धकेल्यो भने, ठेल्यो भने चाहिँ के हुन्छ त, आफसे आफ हिँड्छ है। यसलाई चाहिँ हाउसकिपिङ खाथु भनिन्छ, हाउस किपिङ खाथु है, हाउसकिपिङ कार्ट, यसलाई हाउसकिपिङ कार्ट भनिन्छ है। हाउस किपिङ खाथु भनेको हाउसकिपिङ कार्ट है। यसलाई चाहिँ हामीले के गर्न सक्छौँ? धकेल्न सक्छौँ। धकेल्यो भने हिँड्छ क्या, सर्छ है, त्यसको चक्का हुन्छ। अनि यो हाउसकिपिङ कार्टमा चाहिँ जस्तै रुममा सरसफाइ गर्ने छङ्सोथोगु है, सरसफाइ गर्ने औजारहरू होइन, त्यहाँ चेन्ज गर्नुपर्ने बेड कभरहरू, सिट कभरहरू होइन, त्यसै गरी त्यहाँ राख्नुपर्ने टिस्यु पेपर, त्यहाँ राख्नुपर्ने सरफ सेजे होइन, अथवा मन्जन, टुथपेस्ट है, बुझ्नुहुन्छ, यो सबै सामानहरूलाई चाहिँ यहाँ राख्छ क्या यो क्याबिनमा अथवा यो हाउसकिपिङ कार्टभित्र राखेर त्यसलाई घिर्काउँदै धकेल्दै होइन, ड्राइभरमा माइलो हाउसकिपिङ कार्ट चलाउँदै भनेर गीत गाउँदै मनमनै हिँड्ने है। कुन गीत गाउँदै रे भाइ बहिनीहरू? ड्राइभरमा माइलो हाउसकिपिङ कार्ट कुदाउँदै भनेर गीत गाउँदै आफ्नो तालमा काम गर्दै हिँड्ने है। आलगोइच्च, त्यसलाई के भन्छौँ हामी? हाउसकिपिङ खातु है। यसमा चक्का हुन्छ, यो चाहिँ के हुन्छ? सर्छ क्या है। यसलाई चाहिँ के गर्न मिल्छ? सार्न मिल्छ है। आलगोइच्च, ल, हाउसकिपिङ कार्ट है, यसलाई हाउसकिपिङ कार्ट भनिन्छ होइन। कार्ट भन्ने बित्तिकै बुझ्नुहुन्छ नि है। एउटा चाहिँ यो चाहिँ एउटा चलायमान अथवा मुभेबल भनेको के हिँड्नु, यसलाई चाहिँ हामीले धकेल्यौँ भने यो चाहिँ के हुन्छ त? सर्छ, तल चक्क लगाएको हुन्छ क्या है। त्यसलाई चाहिँ ड्राइभरमा माइलो हाउसकिपिङ कार्ट कुदाउँदै भन्दै यो चाहिँ होटल लाइनमा काम गर्नेहरू, गेस्ट हाउसमा काम गर्नेहरूले अब सबै चाहिँ एउटा झोलामा बोकेर हिँडेर साध्य त भएन, सफा गर्ने औजार हैन, त्यसै गरी त्यो बेडसिटहरू चेन्ज गर्नुपर्ने, सिरानीको कभरहरू हैन, हो, टिस्यु पेपर, सरफ, साबुन, टुथपेस्ट के के आवश्यक छ, अनि पानीको बोतल, मिनरल वाटर राखिदिनु पर्यो रुममा, रुम सर्भिस गर्दाखेरि हैन। त्यो सबैलाई चाहिँ यहाँ लोड गरेर राखेर भित्र कुदाउँदै हिँड्नु। आल्गो इच्छा, यसलाई हामी के भन्छौँ त? हाउस किपिङ खातो। काठ भन्ने बित्तिकै एउटा ठेला हो क्या, हाउस किपिङ ठेला भनौँ न, बुझ्यो? ठेला पनि धगल्छ नि त मान्छेले, फलफुल राख्ने ठेला देख्नु छ, रेडी चाटवाला, फुल्कीवाला होइन, त्यो धगले जस्तै यो पनि एउटा ठेला हो भन्ने बुझ्नु, काठ भन्ने बित्तिकै। ओके छ? कुन गीत गाएर धकेल्ने रे भाइ बहिनीहरू? ड्राइभरमा माइलो, हाउसकिपिङ कार्ड चलाउँदै, हेर न हेरेर छमियाले कसलाई बोलाउँदै भनेर त्यो गीत छ नि नेपाली गीत, त्यसलाई चाहिँ व्यवहारमा उतारेर त्यही गीत गाउँदै हिँड्ने है। ल अब यो चाहिँ उम्जिगिदा चल्छ क्या, चल्नुलाई के भन्छ त? चल्नुलाई कोरियन भाषामा उम्जिगिदा है, उम्जिगिदा, उम्जिगिदा, उम्जिगिदा भनेको चल्नु अथवा सर्नु है, सर्नु अथवा चल्नु। यिको हाउसकिपिङ खातो हो न, उम्जिगिल सुइसयो, यसलाई चाहिँ सार्न सकिन्छ, चलाउन सकिन्छ है, यो चलायमान हुन्छ। अनि धकेल्नु, यसलाई धकेल्नुलाई फेरि कोरियनमा के भन्छ त? धकेल्नुलाई मिल्दा, मिल्दा भनेको धकेल्नु, ठेल्नु। यसलाई बुझ्नु होला है। अनि यो योजाले यो हातमा राखेको छ नि, यसलाई मासुत की भनिन्छ, मास्टर की। अब रुमहरूमा जाने हो, रुम नम्बर हेरेर कुन रुममा के आवश्यक छ, के सरसफाइ गर्नुपर्छ हैन। अनि त्यहाँ सेन्सर लगाएको हुन्छ क्या, टच गर्यो भने त्यो लक खुल्छ ढोकाको, ओके, चाबी बोकेर हिँडिराख्नु पर्दैन। त्यो कार्ड टच गरायो भने त्यहाँको ढोकाको लक खुल्छ, अनि जाने, सरसफाइ गर्ने, सामान कुनै राख्नुपर्छ छ भने राख्ने, त्यहाँबाट फोहोरहरू उठाउनु छ भने फोहोर गर्ने, यस फोहोर उठाउने, सबै काम गर्ने। कसले त? हाउसकिपिङको स्टाफले। आल्गो इच्छा, यसलाई के भनिन्छ अरे भाइ बहिनीहरू? मासुथ खी, मास्टर की भन्ने एउटा कार्ड हो, टच गरायो हुन्छ, सेन्सर सिस्टम हुन्छ है। ल यो पनि क्लियर छ। अनि यसले लगाएको छ नि यो अगाडिको यो सेतो भागलाई यसलाई के भन्ने फेरि? आपछिमा, एप्रोन। आपछिमा भनेको एप्रोन है, एप्रोन, ओके, एप्रोन लगाएको हैन, यसो लगाउने चलन हुन्छ ताकि फोहोर नहोस्, सरसफाइ गर्दाखेरि फोहोर हुन्छ नि त, ड्रेस पनि फोहोर नहोस् भनेर यसरी एप्रोन चाहिँ लगाउने चलन हुन्छ है। यसलाई आपछिमा भनिन्छ एप्रोन। यो पनि इक्जाममा चित्र दिएर सोध्न सक्छ। जस्तै अब यहाँ हेर्नु होला तपाईँले, यो चित्रमा पुरै क्लियरली दिएको छ नि, के के राखेको छ, यो टिस्यु पेपर राखेको छ होइन, यो चाहिँ के राखेको छ, स्प्रे गर्ने, सिसाहरू स्प्रे गर्दा गर्छ नि होइन, कुलिन स्प्रे गर्ने है, त्यसले सरसफाइ गर्छ। त्यसै गरी मग राखेको छ, कपडाहरू राखेको छ हो, सबै यसैमा लोड गरेर हिँडाल्ने रहेछ भन्ने कुरालाई हामीले बुझ्यौँ है। अब हेरौँ न त यहाँ के बनेको रहेछ है। अनि योसँग रिलेटेड वर्ड मिनिङ पनि लेखौँ होइन, जस्तै बास बस्नु है। अब बास बस्नुलाई के भन्ने त? यो इक्जाममा आएको क्वेसन पनि हो, बास बस्नु है। सुक्बा गादा, सुक्बा गादा भनेको नि बास बस्नु है। अर्को मुक्ता, गज उन्डेको मुक्ता भनेको नि बास बस्नु है। अनि अर्को छ हाँसु खादा, यो पनि बास बस्नु हो। अनि मिनबा घादा भनेको पनि बास बस्नु। यो सबैले के भन्छ? बास बस्नु भन्छ। ओके, सुक्बा खादा, मुक्ता अनि खासुक खादा, मिनबा खादा भनेको बास बस्नु। अरू पनि छ रिलेटेड यसैसँग, ममुरुदा भन्ने पनि हुन्छ है। अझै ममुरुदा, ममुरुदा भनेको पनि के हो? बास बस्नु है। आल्गो। हाउसकिपिङ खातुगा आन उम्जिगियो भन्छ है। हाउसकिपिङ खातुगा आन उम्जिगियो भनेको छ। त्यो हाउसकिपिङको कार्ड चाहिँ आन उम्जिगियो भनेको छ। आनले नेगेटिभ गरायो, उम्जिगिदा भनेको मैले के भन्थेँ? सर्नु चल्नु भनेको होइन। अब हाउसकिपिङ कार्ड आन उम्जिगियो भनेको छ नि, हाउसकिपिङ कार्ड सर्दैन चल्दैन भनेको फानमाल युज गरेको छ। उम्जिगियो, उम्जिगियो यो लास्टमा यहाँ यो लागेको भए फेरि के हुन्थ्यो? त्यो आइएफपी इन्फर्मल पोलाइट हुन्थ्यो। जहिले पनि आइएफपी को यो हटाएपछि त्यो के हुन्छ? फानमाल। यहाँ कुन भाषा पावर प्रयोग गर्यो? फानमाल। फानमाल आफूभन्दा जुनियर अथवा आफू समानको अथवा छिनान हो व्यक्तिसँग चाहिँ प्रयोग गरिन्छ है। ओके, हाउसकिपिङ खाथुगा आन उम्जिग्य भनेको हाउसकिपिङ कार्ड चाहिँ सर्दैन चल्दैन भन्छ है। यसमा यो लगाइदिएको भए फेरि के हुन्थ्यो त? आइएफपी हुन्थ्यो। यो नभएको भएर यो के भयो त यहाँ? फानमाल भयो। ठाडो भाषा तुच्छ भाषा, फानमाल भन्ने बित्तिकै के भयो? ठाडो भाषा तुच्छ भाषा है, अथवा अनादर भाषा भन्ने हुन्छ। अब हेरौँ यसले के भनेको छ। सालचाक, सालचाक भनेको अलिकति भनेको है, अलिकति थाङ्गेतागा तानेपछि है, यो भिएसटी प्लस अत्तागा आत्तागा यत्तागा हेत्तागा ओत्तागा भनेको ए पछि ए र भन्ने हुन्छ। एउटा काम सकेर अर्को काम गर्दाखेरि यो भिएसटीलाई प्रयोग गरिन्छ है, बुझ्नुहुन्छ? अलिकति थाङ्गेतागा भनेको छ, अलिकति तानेपछि आफू र अगाडितिर मिरफा धकेली हेर भन्छ। अलिकति तानेर अगाडितिर धकेली हेर भनेर भनेको छ। यहाँ पनि फानमा युज गर्यो, हेर्नुहोस् त, मिल्दाबाट मिर अनि फायोको फा है। सालचाक भनेको अलिकति, थाङ्गेतागा भनेको धकेलेर भनेको, थाङ्गिदा भनेको तानेर भनेको, तानेर आफू र अगाडितिर, मिरफा भनेको धकेली हेर भनेको, धकेली हेर भनेको अलिकति तानेर अगाडितिर धकेली हेर भनेको छ। अब हेर्नुहोस् है, सालचाक अलिकति अथवा केही मात्रामा थोरै भनेको, थाङ्गेतागा तानेर आफू र मिरफा अगाडितिर धकेली हेर। अब मिरफायोको यसमा यो भएको भए फेरि के हुन्थ्यो? त्यो आइएफपी हुन्थ्यो। त्यसको यो हटाएपछि यो के भएको छ? फानमा है। कुन भाषा प्रयोग गर्यो भन्ने कुरालाई पनि एकदमै सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्छ है। आल्गोइच्च। अनि अहिले त्यो भिएसटी त पढिहालौँला। यो अत्तागा आत्तागा यत्तागा हेत्तागा ओत्तागा भनेको ए पछि ए र भनेको चाहिँ एउटा काम सकेर अर्को गर्दाखेरि यसलाई प्रयोग गर्छौँ है। यसको बारेमा अहिले मैले डिटेलमा भन्छु। अब त्यहाँ त्योसँग रिलेटेड वर्ड लेख्ने है। थाङ्गिदा भनेको नि तान्नु, कुल्दा भनेको नि तान्नु, अनि क्षणी नादा भनेको नि तान्नु। यो तिनटैको अर्थ के हो त? तान्नु। थाङ्गिदा, कुल्दा, क्षणी नादा भनेको तान्नु। अब मुनपमा जाउँ। यहाँ भिएसटी प्लस अत्तागा, आत्तागा, यत्तागा, यत्तागा, उत्तागा, यसलाई पनि म डिटेलली लेखाउँछु, यसलाई पनि ध्यान दिएर सबैले नोट बनाउनु है। अनि जो जसले हामीलाई आजभोलि युट्युब मार्फत हेर्दै हुनुहुन्छ, घरमै बसौँ, निःशुल्क रूपमै पढौँ, सबै कोरिया जाउँ भन्ने हाम्रो महान अभियानमा जो जो जोडिनु भएको छ सबैले कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है। ओके, सबैले पढौँ, सबै कोरिया जाउँ, सबैले आर्थिक उन्नति गरौँ भन्ने हाम्रो जुन मालिका इन्स्टिट्युटको महान अभियान छ त्यसमा जोडिएर हामीलाई प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा हामीलाई साथ सपोर्ट दिने सम्पूर्ण कोरियन पारखी जनहरूलाई मैले हाम्रो इन्स्टिट्युटको, हाम्रो युट्युब च्यानल मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटलाई चाहिँ सब्सक्राइब गरेर साथै सेयर गरेर अनि कमेन्ट पनि गर्नु होला है। ओके, त्यहाँ चाहिँ आफूलाई भिडियो कस्तो लाग्यो होइन, त्यो कमेन्ट पनि गर्न कृपया नछुटाउनु होला। यो चाहिँ म एउटा अनुरोधको रूपमा तपाईँहरू मार्फत राख्न चाहेँ है त। ल, अब यहाँ हेर्नुहोस्, भिएसटी प्लस अत्तागा, यसलाई तागा भनेर पढ्ने है। लेख्दा दागा लेख्यो, ससँग द ठोकेर ता हुन्छ। अत्तागा, आत्तागा, अनि यत्तागा, अनि हेत्तागा, अनि वत्तागा। यसको नेपाली अर्थ हुन्छ ए पछि अथवा ए र, ए पछि अथवा ए र है। अब यो भनेको कस्तो बेलामा प्रयोग गर्ने भन्दाखेरि एउटा काम सकेर, एउटा कामलाई सकेर अर्को काम गर्दाखेरि हामी यसलाई प्रयोग गर्छौँ। एउटा काम सकेर अर्कोमा लाग्दा है, कुनै व्यक्तिले एउटा काम गरेर अर्को काममा लाग्दा अथवा एउटा काम सकेर अर्को काममा लाग्दाखेरि यसलाई प्रयोग गरिन्छ है। अब अत्तागा भन्ने कुरा यो चाहिँ भवेल इन्डिङमा पनि लागू हुने हो, कन्सोनेन्ट इन्डिङमा पनि लागू हुने है। अनि आत्तागा यो पनि भवेल र कन्सोनेन्ट नो प्रब्लम दुइटैमा लागू हुन्छ। अनि यत्तागा इन्डिङ छ भने, दा हटाइसकेपछि इन्डिङ छ भने यिनलाई हटाएर यत्तागा लगाउने है। भिएसटी गरिसकेपछि दा हटाइसकेपछि हा इन्डिङ छ भने हाला हटाएर हेत्तागा। अनि भिएसटी गरिसकेपछि ब फाचिम छ भने ब लाई हटाउँछौँ, ब इन्डिङ हटाउँछौँ, अनि दा हटाइसकेपछि उ इन्डिङ छ भने उसलाई पनि हटाएर ओत्तागा लगाउँछौँ है। अब अत्तागा कहाँ प्रयोग गर्ने भाइ बहिनीहरू? ओरा छैन, ओरा नभएर त्योसँग फाचिमसँग इ अथवा अ अथवा टी ठुलो अथवा माइनस सानो, चारवटा केसमा है। आत्तागा ठ्याक्कै ओरा छ भने यो त बुझिहाल्नुहुन्छ है। तपाईँले जुन पढेका थियौँ आइएफपी फर्म टेन्सको, त्यही फर्मलाई सम्झे पनि हुन्छ है। ओके छ। अब यो कस्तो बेलामा प्रयोग गर्ने त? एउटा काम सकेर अर्कोमा लाग्दा, एउटा काम सकेर अर्कोमा लाग्दा, अर्कोमा लाग्दा है। यो अत्तागा, आत्तागा, यत्तागा, हेत्तागा, ओत्तागामा अगाडिको काम चाहिँ सक्नै पर्यो कि, नसकिकन अर्कोमा लाउन पाइएन। बुझ्यो मैले भनेको कुरा? एउटा काम सकेर अर्को काममा लाग्दा अर्को सुरु गर्न पर्यो, अर्कोमा लाग्न पर्यो भने त्यस्तो बेला है। जस्तै क्लासको छुट्टी गरेर घर गएर खाना खाएँ, यहाँ के भएको छ त? क्लासको छुट्टी गरेर भनेपछि क्लासको छुट्टी भनेको क्लास सकेर काम पुरा भयो अनि घर जानुभयो अनि खाना खानु है। क्लासको छुट्टी गरेर घर गएर खाना खाएँ अथवा क्लासको छुट्टी गरेर घर गएर खाना खान्छु। बुझेको छ मैले भनेको कुरा? छुट्टी नगरिकन खाना खाया हो त? होइन नि त। छुट्टी गरेर हिँडेर गएर हैन, एकछिन पसिना उभाएर पंखा चलाएर बसेर अनि बल्ल खाना खान सुरु गर्यो। त्यही भएर अगाडिको काम कम्प्लिट हुनै पर्यो, त्यसरी बुझिन्छ। अनि अर्को कुरा छ है, फानमाल भनेको ठाडो भाषा, तुच्छ भाषा, ठाडो भाषा अथवा तुच्छ भाषा, अनादर भाषा पनि भनिन्छ। आधार हुन्छ त यसमा? छैन। यो ठाडो भाषा भन्ने बित्तिकै के सम्झिने? त तिमी भन्ने सम्झिने क्या। ओके छ। अब यो मैले तपाईहरुलाई एकदम सरल रूपमा भनेको छु, जहिले पनि इन्फर्मल पोलाइटको यो हटायो भने त्यो के हुन्छ? फानमाल है। अघि आयो नि त त्यहाँ सालचाक सालचाक थाङ्गेतागा आफुरो मिरो फा भनेको थियो नि। अब यहाँ फायोको यो हटाएर फा गराएको छ नि त है। अलिकति तानेर अथवा तानेपछि अगाडितिर धकेली हेर भनेको छ क्या, हैन। त्यहाँ के युज गर्यो त? फानमाल हो। अब फानमालको बारेमा पनि हामीले हल्का केही इन्ट्रोडक्सन पोइन्ट राखौँ यहाँ, हैन, ताकि हामीलाई पछि सहज होस् बुझ्नको लागि। जस्तै अब म केही कुरा लेख्छु, यसलाई ध्यान दिनुहोस् है। जस्तै म गयो भनेको के हो त? म गयो, लास्टमा यो इन्डिङ छ भने त्यो के हो? आइएफपी हो। यो आइएफपी फर्म हो, इन्फर्मल पोलाइट अनौपचारिक शिष्ट भाषा है। यो म गएको अर्थ के हुन्छ? खान्छु खान्छ, खान्छु खान्छ भन्छ। अब तपाईँले यसलाई फानमाल गराउनु पर्यो भने के गर्नुहुन्छ? यसको योलाई काट्नुहुन्छ, योलाई हटाइयो मग। अब यो कुन फर्ममा गयो त? फानमालमा। खान्छ, खान्छिन्, खान्छु, हैन, आफूले भन्दा पनि पायो नि। यो कुन फर्ममा गयो फेरि? फानमाल है। तुच्छ भाषा ठाडो भाषामा गयो। बुझ्नु भएको छ मैले भनेको? जस्तै खायो भनेको जान्छु जान्छ, यसको फानमाल के हुन्छ त? खा हो। मासिदा पिउनु, पिउँछु पिउँछ, मासियो भनेको पिउँछु पिउँछ, मास्यो, मास्यो, मास्यो भनेर उच्चारण गर्नु होला है। उच्चारण गर्दा कसरी भन्ने? मास्यो, पिउँछु पिउँछ भनेको यसको फानमाल के हुन्छ? मास्य। ओके छ। जे बुझ्नु पर्यो कि आइएफपीको एउटा त्यो के रहेछ? फानमाल रहेछ भन्ने है। गाह्रो छैन, सजिलो छ, हल्का रूपमा लिने यसलाई है। अब अघि यहाँ शब्द अर्थमा जाउँ। होटेल भन्ने बित्तिकै अब होटेल बुझिहाल्छौँ यो, होइन, अङ्ग्रेजीबाट आएको होटेल। फिपुमसिल भनेको छ है। होटेलको फिपुमसिल भन्ने बित्तिकै यसले के अर्थ दिन्छ भन्ने कुरा, होटेलको सामान राख्ने रुम भनेको पछाडि सिल आएको छ भने अन्त्यमा त्यो के हो? कोठा हो, रुम हो। हो, यो पनि मैले तपाईहरुलाई बारम्बार भन्ने गरेको छु। पछाडि लास्टमा अन्त्यमा सिल छ भने त्यसले के जनायो? कुनै न कुनै एउटा कोठा हो। जस्तै वाजाङसिल शौचालय हो, हिउवेसिल रेस्टरुम, स्यावासिल बाथरुम, होइन त? हो। त्यही भएर अब यहाँ पनि के रहेछ त? होटेलको फिपुमसिल भनेको सामान राख्ने रुम भनेको, सामान राख्ने कोठा अथवा कक्ष भनौँ न, कक्ष अथवा कोठा है, कक्ष भनेको नि त्यही हो। ओके, होटेलको सामान राख्ने कक्ष अथवा कोठाको मूलफुम भनेको सामान है, सामान ख्वाल्लेन सम्बन्धित अवै शब्दावली। होटेलको सामान राख्ने कक्ष अथवा कोठाको सामानसँग सम्बन्धित शब्दावली। अब यो होटेलको सामानहरू जति आवश्यक पर्छ नि, जे जे सामानहरू सरसफाइका सामान भयो होइन, विशेष गरेर यो फिपुमसिलमा चाहिँ राख्ने भनेको यो कुरा पनि ख्याल गर्नु है। फिपुमसिलमा राख्ने भनेको साबुन, टुथपेस्ट, ब्रस, मन्जन, युजी टिस्यु पेपर है, यस्तो चिजहरू चाहिँ कहाँ राखेका हुन्छ त? जस्तै पानीको बोतलहरू चाहिन्छ नि रुम सर्भिस गर्दाखेरि है, यो सबै कहाँ राखेका हुन्छ त? स्टोर गरेर फिपुमसिलमा। अनि जुन रुममा सर्भिस गर्न जाँदा, सरसफाइ गर्न जाँदा जे कुराको आवश्यक छ त्यहीबाट केमा हालेर लोड गरेर लाने हो? हाउसकिपिङ खातुमा। ड्राइभरमा माइलो, हाउसकिपिङ कार्ड कुदाउँदै भनेर त्यो गीत गाउँदै हिँड्ने है। त्यसमा लोड गर्ने, जहाँ साबुन आवश्यक छ साबुन राखिदिने, टुथपेस्ट आवश्यक छ भने टुथपेस्ट राखिदिने, स्याम्पू आवश्यक छ भने स्याम्पू राखिदिने, हेयर कन्डिसनर आवश्यक छ भने हेयर कन्डिसनर राख्ने, त्यो सबै सामान स्टोर गरेर राख्ने रुमलाई के भन्दो रहेछ त? फिपुमसिल। बुझ्यो? ल, होटलको सामान राख्ने कोठाको सामानसँग सम्बन्धित शब्दावली। अनि खेक्सिल भनेको गेस्ट रुम है। खेक्सिल भनेको भाइ बहिनीहरू के रहेछ? गेस्ट रुम है। गेस्ट रुमको छङ्बी भनेको सरसफाई है, सफाई भनेको। ओके, गेस्ट रुमको सरसफाई ख्वाल्यान सम्बन्धित अवै शब्दावली। अब यहाँ छङ्बी भनेको सरसफाई हो, अरू बेलामा छङ्बी आधा भनेको फेरि के हो त? छङ्बी भनेको मर्मत है। छङ्बी आधा भनेर पढ्नुभयो नि तपाईँले, मेन्टेनेन्स गर्नु क्या, मर्मत गर्नु है। तर यहाँ यो छङ्बीले के अर्थ दिएको त? क्लिनिङ, सरसफाई है। गेस्ट रुमको सरसफाईसँग सम्बन्धित शब्दावली। बुझ्नुभयो मैले भनेको कुरा? त्यसलाई पनि लेख्ने है। छङ्बी आधा मर्मत गर्नु, खोचिँदा मर्मत गर्नु भन्ने पढेको थियो नि, त्यो फिसुतमा पर्छ है। तर यहाँ छङ्बी भनेको सरसफाई, क्लिनिङ भनेको गेस्ट रुमको सरसफाईसँग सम्बन्धित शब्दावली है। यसलाई पनि ध्यान दिनु होला। अनि अर्को छ मुनवारा छङ्बो। यहाँ मुनवारा छङ्बो अति इम्पोर्टेन्ट हो। इक्जाममा हामीलाई म्याक्सिमम रूपमा यही मुनवारा छङ्बोबाट हामीलाई प्यासेज सोधे हुन्छ। त्यही भएर तपाईँहरूले वर्ड मिनिङहरू च्याप्टर वाइज एकदमै डिटेलली है, त्यसलाई रिभाइज गरेर, फोक्सुप गरेर, दोहोऱ्याएर, एन्सुप अभ्यास गरेर है। पुरानो कुरा मैले एउटा चाहिँ तपाईँहरूलाई आइडिया पनि दिएको छु, पुरानो कुरा रिभाइज गर्ने, नयाँ कुरा मेमोराइज गर्ने है। पुरानो रिभाइज गर्ने, नयाँ कुरा मेमोराइज गर्ने। अनि दिन 2 गुणा रात 4 गुणा भन्दै एकदमै एलसिमी खङ्गु आयो है। मेहनत साथ अध्ययन गर्नुपर्छ, त्यो कुरा पनि ख्यालमा राख्ने है। मुनवारा छङ्गो यहाँ संस्कृति र जानकारीमा हाङ्गुगे कोरियाको ख्वाङग्वाङजी भनेको छ। ख्वाङग्वाङजी भनेको लास्टमा अन्तिममा जहिले पनि जी लाखा भने त्यसले के जनाउँछ? ठाउँ स्थान है। कोरियाको ख्वाङग्वाङजी भनेको पर्यटकीय स्थल भनेको, पर्यटकीय स्थल है। जहिले पनि नाउन प्लस जी भन्ने बित्तिकै के हुन्छ? ठाउँ स्थान। यो कुरालाई नि ख्यालमा राख्ने है। ख्वाङग्वाङ हादा भनेको भ्रमण गर्नु, यो इक्जाममा आएको क्वेसन पनि हो है फिसुतानमा। ख्वाङग्वाङ हादा अनि यहेङ हादा, यो दुईटैले के अर्थ दिन्छ? भ्रमण गर्नु, भ्रमण गर्नु है। आल्गो इच्छा ख्वाङग्वाङ आधा यहेङ आधा भनेको भ्रमण गर्नु। अब यसैमा चाहिँ ख्वाङग्वाङ प्लस जी लगाइदियो भने फेरि के हो त यो? ख्वाङग्वाङजी। ख्वाङग्वाङजी भनेको के रहेछ? पर्यटक स्थल है। कहाँबाट आयो भन्ने यसको मूल स्रोत पनि खोज्नु पर्यो। ख्वाङग्वाङजी भनेको पर्यटकीय स्थल, पर्यटकीय जी लगाएपछि केले जनाउँछ त्यसले? स्थल, ठाउँ जनायो है। ख्वाङग्वाङजी पर्यटकीय स्थल। अब यसमा यहेङ आधाको यहेङ, यहेङ अनि यसैमा जी लगाएपछि के भयो त? यहेङजी भनेको भ्रमण स्थल है, भ्रमण स्थल, टुरिस्टहरूलाई एट्र्याक्ट गर्ने ठाउँलाई अब यसलाई ख्वाङग्वाङजी भन्ने। अब भ्रमणको लागि, टुरको लागि अब होइन बनाएको ठाउँ स्थानलाई फेरि के भन्ने? यहेङजी है। हालको इच्छा ल है। जस नामको पछाडि जी लगायो भने के त्यसले के जनाउँदो रहेछ? ठाउँ स्थान है। अनि टुरिस्टलाई फेरि हामी के भन्छौँ? ख्वाङग्वाङ गेक भनेको टुरिस्ट है। अनि भ्रमणकर्तालाई फेरि के भन्ने त? ट्राभलरलाई यहेङजा, यहेङजा भनेको भ्रमणकर्ता ट्राभलर भनेको है। टुरिस्ट भन्ने बित्तिकै नेपालीमा के भन्ने त? पर्यटक है। अङ्ग्रेजीमा टुरिस्ट, नेपालीमा पर्यटक। योहेङजा भनेको भ्रमणकर्ता नेपालीमा, अङ्ग्रेजीमा भन्दा ट्राभलर है। आल्गुच्य त्यसलाई पनि लेख्नुहोस् है। अनि जस्तै पछाडि जी लायो भने त्यसले ठाउँ स्थान जनाउँछ भन्ने कुरा हो होइन। जस्तै म यहाँ लेखिदिन्छु, तपाईँहरूले तयारी गर्नु होला है। जस्तै सेङसान भनेको उत्पादन, सेङसानजी भनेको के हो त? उत्पादन स्थल, प्रोडक्सन डिपार्ट भनेको है, प्रोडक्सन डिपार्ट भनेको उत्पादन क्षेत्र भनेको है, उत्पादन गर्ने ठाउँ भनेको, गर्ने ठाउँ स्थान है। अनि अर्को खुनमुजी, खुनमुजी भनेको कार्यस्थल, खुन्मु भनेको काम हो नि त, त्यसैमा जी लगाइदियो भने के भयो? खुनमुजी, खुनमुजी भनेको कार्यस्थल, काम गर्ने ठाउँ है। अनि छुङसिम, छुङसिम भनेको के हो? केन्द्रित। अब यसैलाई छुङसिमजी भनौँ, छुङसिमजी भन्यो भने गन्तव्य, गन्तव्य स्थान, गन्तव्य स्थल भनेको डेस्टिनेसन, अङ्ग्रेजीमा भन्दा के भन्ने? डेस्टिनेसन है। छुङसिम केन्द्रित, अनि छुङसिमजी भन्यो भने गन्तव्य स्थल, डेस्टिनेसन भन्यो है। अनि छ्वाल्याङ, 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 छ्वाल्याङ भनेको सुटिङ है, छ्वाल्याङ। अब यसैमा छ्वाल्याङ प्लस जी लगाइदियो भने के हुन्छ? सुटिङ स्थल है। छ्वाल्याङ जी भन्यो भने सुटिङ स्थल। हामीले हाल्युमा पढेको थियौँ नि, कोरियाको लहर क्रेज भन्ने च्याप्टरमा है, छ्वाल्याङजी सुटिङ स्थल है, ड्रामा सुटिङ गर्ने, फिल्म सुटिङ गर्ने ठाउँहरू छ भनेर हामीले पढेको थियौँ नि। ल यसरी जी लायो भने त्यसले ठाउँ स्थान जनाउँदो रहेछ भन्ने कुरालाई नै बुझ्यो है। आल्गुच्य। अनि अर्को है, यो च्याप्टर पढ्नुको मुख्य उद्देश्य यहाँ हेरौँ न त के रहेछ। हाक्सुप मुख्य अध्ययनको उद्देश्य यहाँ भनेको छ खेक्सिल छङ्बी अम्मु भनेको छ है। गेस्ट रुमको छङ्बी सरसफाइको अम्मु भनेको कार्य है। गेस्ट रुमको सरसफाइको कार्य वा सँग ख्वाल्लेनहान भनेको सम्बन्धित भएको थेवारुल हालसुइता वार्तालाप गर्न सकिन्छ। गेस्ट रुमको सरसफाइको कामसँग सम्बन्धित भएको वार्तालाप कुरा गर्न सकिन्छ। यहाँ अम्मु भनेको के रहेछ? काम, कार्य है। अर्को खेक्सिल छङ्बी छुङ भनेको छ है, गेस्ट रुमको सरसफाइ गर्ने क्रममा भनेको है, नाउन प्लस जुङ भनेको ने क्रममा, मध्येमा भन्ने अर्थ लाग्छ है। गेस्ट रुमको सरसफाइ गर्ने क्रममा फाल्सेङान उत्पन्न भएको अथवा देखा परेको मुन्जे जमे समस्याको कुराको बारेमा थे बारेमा मुतको सोधेर थेदावाल सित उत्तर दिन सकिन्छ। गेस्ट रुमको सरसफाइ गर्ने क्रममा देखा परेको अथवा उत्पन्न भएको समस्या अथवा कुराको बारेमा सोधेर उत्तर दिन सकिन्छ। अब यहाँ लेख्नु होला सबैले, नाउन प्लस जुङ। नाउन प्लस जुङ भनेको के त? मध्येमा अथवा ने क्रममा भन्ने अर्थ लाग्छ, क्रममा भन्ने है। नाउन प्लस जुङ लाग्यो भने मध्येमा अथवा ने क्रममा भन्ने अर्थ लाग्छ। अनि फाल्सेङ आधा भनेको देखा पर्नु, फाल्सेङ आधा भनेको देखा पर्नु है। अनि सेङ्गिदा भनेको पनि देखा पर्नु। अनि थुङजाङ हादा अथवा नाथा नादा, नाथा नादा है, नाथा नादा, यो सबैले देखा पर्नु भनेको, देखा पर्नु अथवा उत्पन्न हुनु भन्ने अर्थ लाग्छ है। ओके, फाल्सेङ आधा, सेङ्गिदा, थुङजाङ आधा, नाथा नादा भनेको देखा पर्नु, यो फिसुटमा पर्यो है। यहाँ त्यही भएर के भनेको थियो त? गेस्ट रुमको सरसफाई गर्ने क्रममा अथवा गर्ने क्रममा फाल्सेङान देखा परेको मुन्जे जमे है। मुन्जे जमे भनेको के त? समस्याको कुराको बारेमा थे बारेमा मुखको सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ। गेस्ट रुमको सरसफाई गर्ने क्रममा देखा परेको समस्याको कुराको बारेमा सोधेर उत्तर दिन सकिन्छ। यहाँ मुन्जे भनेको छ नि, मुन्जे भनेको के, यसले के अर्थ दिन्छ त? मुन्जे भनेको एउटा प्रश्न हो है। अनि यो मुन्जे भनेको फेरि के हो त? समस्या पनि हो। यहाँ मुन्जे भनेको समस्या भनेको है, समस्याको कुराको बारेमा। यहाँ जम भनेको छ नि, यसलाई चम भनेर पढ्ने। यो चम भनेको के हो त? यो पोइन्ट पनि हो, दशमलव, अथवा यसले के पनि अर्थ दिन्छ? कुरा। यहाँ कुरा भने है, जस्तै इल्चम ओ भन्यो भने, इल्चम ओ भन्यो भने के हो? 1.5 भनेको है। अनि यो अरू बेलामा यहाँ फेरि यो मुन्जे जम भनेको छ नि, यसलाई मुन्जे चम भन्नु होला। मुन्जे चम भनेको के रहेछ त? समस्याको कुरा भनेको है, समस्याको बारेमा यहाँ भन्नु खोजेको। गेस्ट रुमको सरसफाई गर्ने क्रममा देखा परेको समस्याको कुराको बारेमा सोधेर उत्तर दिन सकिन्छ। आल्गोच्य। अब यहाँ हेरौँ है, अविलमा जाउँ, शब्द अर्थ एकमा होटेल भनेको छ। होटेल भनेको होटेल होइन, होटेल भनेको के रहेछ भाइ बहिनीहरू? होटेल है। होटेल फिपुमसिल भनेको छ। होटेलको फिपुमसिल भनेको सामान राख्ने कक्ष, रुम। फिपुमसिल भनेको सामान राख्ने कक्ष भनेको कोठा, सामान राख्ने कोठा भनेको पनि हुन्छ, सामान राख्ने कोठा है अथवा कक्षको। मुलफुम भनेको सामान है। होटेलको सामान राख्ने कोठा अथवा कक्षको फुलफुम भनेको सामान, फल्लेन सम्बन्धित अवै शब्दावली। होटेलको सामान राख्ने कोठाको सामान है, मुलफुम भनेको फेरि के रहेछ त? सामान, फल्लेन सम्बन्धित अवै शब्दावली। होटेलको सामान राख्ने कोठाको सामानसँग सम्बन्धित शब्दावली भनेर भनेको छ। फिपुमसिल भनेको छ है। यो फिपिमसिलमा हामीले वास्तवमा के के राख्छौँ त? साना चिजहरू राख्छौँ के, जस्तै साबुन होइन, हिउजी, पानीको बोतलहरू है, मिनरल वाटरहरू होइन, टुथपेस्ट, ब्रसहरू, सरसफाइ गर्ने विभिन्न चिजहरू, वस्तुहरू, त्यो सबै कहाँ राखिन्छ? फिपुमसिलमा है। अब हेर्नु होला, फिपुमसिल भनेको के रहेछ त? सप्लाई रुम अथवा सामान राख्ने कोठा है। अनि लिनेन्सिल भनेको छ, यसलाई लिन के भन्ने? लिनेन्सिल भनेको छ, लिनेन रुम भन्छ। लिनेन रुममा फेरि के राखिन्छ भन्दाखेरि बेड कभर, बेड कभर भन्ने बुझ्नुहुन्छ नि, तन्नाहरू क्या, बेड कभर, पर्दा, जस कपडा जन्ने चिजहरू क्या है, सिरानीको खोल, त्यस्तो चिजहरू सबै कहाँ राखिँदो रहेछ त? लिनेनसिलमा। बेड कभर, पर्दा, सिरानीको खोल हैन, त्यस्तो कपडा जन्ने चिजहरू सबै कहाँ राख्दो रहेछ त? लिनेनसिलमा। भने साना वस्तुहरू, अन्य चिजहरू, साबुन, सरफ, टुथपेस्ट, मन्जन हैन, युजी, त्यस्ता वस्तुहरू सप्लाई गर्ने, जुन चाहिँ सप्लाई गरिराख्नुपर्छ नि, त्यस्तो सप्लाई गर्ने चिजहरूलाई फेरि के कहाँ राख्दो रहेछ त? फिपुमसिलमा। बुझ्यौ मैले भनेको कुरा? ल अब यसलाई हेर्ने है, यसले के भनेको छ ध्यान दिनुहोस् सबैले है, यो इक्जाममा आउँछ। जस्तै यहाँ भनेको छ सुगन भनेको छ नि, सुगन भनेको टावेल है, यसरी टावेलहरू राखेको छ हैन। अनि मोग्योक भनेको के त? नुहाउनु हो नि, हो मोग्योक। अनि गाउन भनेको छ नि, नुहाएपछि लगाउने जुन कपडा हुन्छ नि यो है, नुहाएपछि च्याट्ट लगाउने कपडा हुन्छ, यसलाई मोग्योक गाउन भन्छ। गाउन के गाउन कपडा है, नुहाएपछि लगाउने कपडा मोग्योक। मोग्योक आधा, स्यावा आधा है भनेको के हो त? नुहाउनु है। मोग्योक आधा, स्यावा आधा भनेको नुहाउनु। सारमा नुहाउनुलाई खास वास्तवमा स्यावा आधा भने हो होइन। मोग्योक आधा भनेको पनि नुहाउनु, त्यो माडी माडी मिची मिची नुहाउने, मोग्योक आधा, सारमा नुहाउने स्यावा आधा, यस रिलेटेड हो, दुइटै भनेको के हो? नुहाउनु हो भनेर बुझ्नु है। पिसतमा आयो भने मोग्योक गाउन भनेको नुहाएपछि लगाउने गाउन, गाउन भन्ने है, बाथरोब भन्छ यसलाई। अनि सिथु भनेको बेडसिट है, बेडसिट भन्ने बुझ्नुहुन्छ, बेडमा बिछाइने सिट अथवा त्यसलाई हामी के भन्छौँ? तन्ना, तन्ना भनेर बुझे हुन्छ है। तन्ना चाहिँ चेन्ज गरिराख्नु पर्यो नि, आज एउटा कस्टमर आएर बस्यो, त्यही तन्ना अर्कोलाई बिछाइदिने, निकाल्नु पर्यो नि त। नयाँ कस्टमर आयो भने तन्ना चेन्ज गर्नु पर्यो है, सिरकको तन्ना चेन्ज गर्ने है, अनि बेड कभरको तन्ना चेन्ज गर्ने, सिरानीको तन्ना चेन्ज गर्ने, त्यो चेन्ज गरिराख्नु पर्छ। ओके, हाइजिन मेन्टेन गर्नु पर्छ। सितु भनेको के रहेछ यहाँ? बेडसिट, बेड कभर भनेको अथवा तन्ना भने हुन्छ है। अनि छङ्सो भनेको छ, छङ्सो भनेको सरसफाइ, थोगु भनेको औजार, हाम भनेको बक्स है, सरसफाइ गर्ने औजार राख्ने बक्स भनेको, सरसफाइ गर्ने टुल बक्स भन्ने, सरसफाइ टुल बक्स भन्ने है। थोगु भनेको के हो त? औजार हो, टुल हो है। अनि हाम भनेको बक्स हो है, हाम भनेको नि बक्स हो। अनि फाक्सु भनेको नि बक्स हो, अनि साङ्जा भनेको पनि बक्स हो है। यो कुरालाई पनि ध्यानमा राख्ने। अनि अर्को है थोगु, थोगु भनेको नि औजार, खोङ्गु भनेको नि औजार, खिगु भनेको नि औजार, अनि यन्जाङ भनेको नि औजार। यो तिनटैले यसरी यो चारवटालाई के भन्छ? टुल्स, औजार है। ओके छ। थोगु, खङ्गु, खिगु, यन्जाङ भनेको टुल्स, औजार भनेको। अनि हाम, फाक्सु, बाक्सु, साङ्जा भनेको बक्स। त्यही भएर छङ्सो भनेको सरसफाइ गर्ने, थोगु भनेको औजार, हाम भनेको बक्स हैन। सरसफाइ गर्ने औजार राख्ने बक्सलाई के भन्दो रहेछ? छङ्सो, थोगु, हाम है। ल अनि मारुन खल्ले भनेको छ। मारुदा भनेको सुक्खा हुनु हो कि होइन भाइ बहिनीहरू? मारुदा भनेको सुक्खा हुनु है। अब यो मारुन कहाँबाट आयो? मारुदाबाट। मारुन खल्ले भनेको सुक्खा टालो भनेको, सुक्खा टालो है, अथवा कपडा पोछा भने पनि हुन्छ। आल्गो इच्छ। अनि थे भन्ने बित्तिकै जहिले पनि यसले थेले के भन्छ त? ठुलो। जस्तै थेङ सुरेगी ठुलो फोहोर भन्ने पढ्या हो, थेङ भन्ने बित्तिकै ठुलो हैन, थेले ठुलो जनायो। जस्तै थ्याक्के भनेको विश्वविद्यालय, हाक्के भनेको स्कुल हो, विश्वविद्यालय ठुलो हुन्छ नि, त्यस ठुलो चिजलाई केले जनाउँदो रहेछ, कुन शब्दले? यही थे भन्नेले है। थे खल्ले भनेको ठुलो टालो पोछा भनेको है। आल्गो इच्छ। अनि फ्लोगुरुल कोत्ता भनेको छ नि, फ्लोगुरुल भनेको प्लग, कोत्ता भनेको घुसार्नु, प्लग घुसार्नु। अनि फ्लोगुरुल पेदा भनेको फेरि पेदा भनेको निकाल्नु, पेदा पोप्ता हैन भनेको निकाल्नु, खोङ्जे आधा निकाल्नु, पेदा पोप्ता खोङ्जे आधा भनेको निकाल्नु, कोत्ता भनेको घुसार्नु, हल्का रूपमा घुसार्नुलाई कोत्ता है, हल्का रूपमा घुसार्नुलाई के भन्छ भाइ बहिनीहरू? यससँग रिलेटेड वर्ड पनि लेख्नु त, कोत्ता, कोचार्ने भनेको कोत्ता घुसार्ने है, हल्का कोत्ता। अनि मुत्ता भनेको फेरि गाड्नु हो है, कोत्ता घुसार्नु, यो हल्का, बुझ्नुभयो? हल्का रूपमा घुसार्नुलाई के भन्दो रहेछ? कोत्ता भनेको पुरै दबिनी गरेर गाड्नुलाई फेरि के भन्ने? मुत्ता। मुत्ता भनेको गाड्नु, गाड्नु भनेको के त? अलिक गहिरो गरी के, मान्छे गाड्नु, मरेको मान्छेलाई चियानमा गाडिन्न है, त्यो त अलिक गहिरो गरेर खाल्टो खन्नु परेन हो। जस्तै केही मलहरू गराउनु छ हैन, कम्पोज मल गराउनु छ भने कुहिएको वस्तुहरू सागसब्जीहरू खनेर खाल्टो खनेर हामीले गाड्छौँ नि हो। यस गहिरो गरेर गाड्नुलाई मुत्ता भन्ने भने हल्का रूपमा घुसार्नुलाई कोत्ता। बुझ्यो? रिलेटेड हो है, यसलाई पनि पढ्ने। पेदा भनेको निकाल्नु, पेदा भनेको निकाल्नु हो। अर्को पनि पढेको थियो नि पोप्ता, पोप्ता भनेको मान्छे छान्नु पनि हो। छिगुनुल पोप्ता, उसु साउनुल पोप्ता, उत्कृष्ट कामदार छान्नु हो। अनि मुरुल पोप्ता, मुला उखेल्नु हो। थाङ्गुरुल पोप्ता, गाजर उखेल्नु, त्यो अर्थ पनि लाग्छ, निकाल्नु पनि रहेछ पोप्ता है। अनि खोङ्जे आधा भन्ने पनि हुन्छ, यो रिलेटेडमा पर्छ है फिसुतमा। पेदा पोप्ता खोङ्जे आधा भनेको निकाल्नु है। अनि यहाँ हेर्नु होला, फाङ ह्याङजे भनेको छ नि, फाङ ह्याङजे भनेको एयर फ्रेसनर, गरेर हान्ने, अथवा ओडोनिल हामी यहाँ युज गर्छ नि, ओडोनिल हो, त्यो चाहिँ खोलेर राखिदियो भने त्यसबाट चाहिँ राम्रो स्मेल चाहिँ आउँछ क्या है। अथवा स्प्रे गर्ने, स्प्रे रुम स्प्रे पाइन्छ फ्रेसनर होइन हो, त्यो कोठालाई सुगन्धित गराउने है, त्यहाँको दुर्गन्ध हटाउनको लागि जुन प्रयोग गरिने वस्तु हुन्छ त्यसलाई के भनिन्छ त, अथवा सेन्ट भनौँ न एउटा, त्यसलाई फाङयाङजे भन्छ। फाङ भनेको कोठा होइन, यो फाङयाङजे कहाँबाट आयो त? फाङ भनेको कोठा है। अनि सेन्टलाई फेरि के भन्छ त? सेन्टलाई कोरियनमा ह्याङसु भनेको सेन्ट, पर्फ्युम, पर्फ्युम भनेको त सेन्ट। अनि हटाउनुलाई फेरि के भन्ने त? छेका आधा है, छेका आधा भनेको हटाउनु है। अब फाङको फाङ आयो, ह्याङसुको ह्याङ आयो, अनि छेका आधाको छे आयो।
यसरी मिलेर बनेको। त्यही भएर फाङ ह्याङजे भनेको के रहेछ? एयर फ्रेसनर, पर्फ्युम, सेन्ट, अत्तर पनि भन्छ, अझ अत्तर छर्कियो नि भन्छ नि, त्यही बुझ्नु पर्यो है। ल, यसलाई पनि तयारी गर्ने। अब यहाँ दिएको छ है, हाउसकिपिङ खातु भनेको छ नि, हाउसकिपिङ कार्ड हो यो खालको, मैले भनेको थिएँ नि, ड्राइभरमा माइलो हाउसकिपिङ कार्ड चलाउँदै हेर न हेर छमियाले कसलाई बोलाउँदै भन्ने एउटा गीतै छ, नेपाली गीत, त्यही गीत गाउँदै मजाले हिँड्ने हो। यस्तो चक्का हुन्छ होइन, यसलाई चाहिँ हल्का धकल्दियो भने आफै हिँड्छ क्या, त्यसरी धकल्दै धकल्दै हिँड्ने। अनि जहाँ जहाँ रुममा जे जे चिजहरू आवश्यक छ, जे जे हटाउनु छ, हटाएको चिजलाई यहीँ राख्ने, राख्नुपर्ने चिजलाई राख्ने। जस्तै यो केटीले के गरिछ, यी ब्रस लोड गरिछ, टिस्यु पेपर छ, पानीको बोतल, मिनरल वाटरहरू छ, हो कि होइन? बुझ्यो? अनि यहाँ यो मास्टर कार्डले टच गरेको छ यो रुममा, मास्टर कार्डले टच गर्यो भने यो सेन्सर सिस्टम हुन्छ, यो ढोका खुल्छ, कोठा नम्बर कति रहेछ 400, त्यहाँ जान्छ, हेर्छ, जे आवश्यक छ त्यो चिज राखिदिन्छ, निकै। अनि हटाउनु पर्ने चिजहरू छ भने हटाएर यहाँ गर्छ। अनि ड्राइभरमा माइलो के चलाउँदै रे, हाउसकिपिङ खातु चलाउँदै भनेर गीत गाउँदै हिँड्छ। अझ ड्राइभरमा माइली भने पनि हुन्छ होइन, यजा भए त माइली भन्नु पर्यो, नाम्जा भए के भन्ने, माइलो भन्ने है। चेन्ज गर्नु पर्यो टुक्का पनि। अब यहाँ भनेको छ मासु त खिरुल थेदा भनेको छ। मास्टर की भनेको मैले भने मास्टर की यस्तो कार्ड हुन्छ, ब्याङ्क कार्ड देख्नु छ, एटिएम कार्ड, त्यस्तै चाहिँ कार्ड टिक्क लगाएर ढोकामा टच गर्यो भने यो ढोका खुल्छ है, त्यसलाई मास्टर की भन्छ। मासु त खिरुल थेदा भनेको छुनु है, थेदा भनेको नि छुनु, अनि मान्जिदा भनेको नि छुनु है, यसलाई पनि लेख्नु होला। अनि तेदा भनेको निकाल्नु, हटाउनु, तेदा भनेको फेरि निकाल्नु, कार्डलाई टच गर्नुलाई के भन्ने, मासु थ खिरुल थेदा, मास्टर की छुनु, यहाँ सेन्सरमा यहाँ यस्तो हुन्छ है। अनि त्यसलाई मास्टर कीलाई चाहिँ निकाल्ने लाई फेरि के भन्ने त तेदा, तेदा भनेको निकाल्नु रहेछ है, रिमुभ गर्ने भने। अनि सोन्जाबी भनेको ह्यान्डल, हेन्दुल पनि भन्छ, सोन्जाबी अथवा हेन्दुल होइन, यो त बुझिन्छ। अनि अर्को हेर्नु होला, यहाँ भनेको छ है, ध्यान दिनु होला, सेन्सु भनेको छ, सेन्सु भनेको बोतल वाटर भनेको छ नि, मिनरल वाटर भने जस्तो, सेन्सु भनेको मिनरल वाटर, मिनरल वाटर भन्दै खान्छौ क्वार्टर भने चाहिँ एलिना चौहानले गाएको गीत होइन, यहाँ मिल्छ हो, बोतल वाटर भनेको है, किनभने पानी पनि सप्लाई गर्नु पर्यो होइन। अनि सुगहाम भन्छ, सुगा आधा भनेको जम्मा गर्नु, यो कहाँबाट आयो त भाइ बहिनीहरू? सुगा आधा भनेको जम्मा गर्नु अथवा मौदा भनेको पनि जम्मा गर्नु है, जम्मा गर्नु। अनि अघि मैले भनेको थिएँ नि, हाम भनेको फेरि के हो त? बक्स। ओके छ। अब यहाँ सुगा आधाको सुगा हाम भन्यो भने के रहेछ त? जम्मा गर्ने बक्स, कलेक्सन बिन भनेको सङ्कलन बक्स भन्ने हुन्छ। ल नेपालीमा भन्दा के भन्ने? सङ्कलन बक्स भनेर पढ्ने, अङ्ग्रेजीमा भन्दा कलेक्सन बिन भनेर पढ्ने है। गाह्रो छ त छैन। अनि यहाँ भन्यो सोमोफुम भनेको छ, सोमोफुम भनेको उपभोग्य सामान भनेको है, सोमो भनेको उपभोग्य भनेको, कन्ज्युमेबल भनेको है, उपभोग्य। अनि छेपुमको फुम आयो नि, छेपुम भनेको सामान होइन, छेपुम भनेको फेरि सामान है। अब हेर्नुहोस् है, यो कहाँबाट आयो भन्ने, यसको ओरिजिनालिटी सोमो प्लस फुम, सोमोफुम भनेको रहेछ त उपभोग्य सामान, उपभोग्य सामान भनेको है। अनि अमेनिटी भनेको छ नि, अमेनिटिज भनेको यो पनि सामानै हो है। उपभोग गर्नुलाई सोबी पनि भन्छ। सोबी आधा, सोबी आधा भन्ने पढ्नु थियो तपाईँले। सोबी भनेको त उपभोग, कन्ज्युम गर्ने, उपभोग गर्ने, युज गर्ने भनेको के। उपभोक्तालाई फेरि के भन्छ? सोबिजा। सोबिजा भनेको उपभोक्ता, जसले चाहिँ त्यसलाई प्रयोग गर्छ नि, कन्ज्युमर, कन्ज्युमर भन्ने सोबिजा है। जो सोमोफुम भनेको उपभोग्य सामान रहेछ। अनि अमिनिटी भनेको एमिनिटिज भनेको है। स्याम्पू भनेको स्याम्पू, यो त बुझ्नुहुन्छ। लिन्सु भनेको हेयर कन्डिसनर, यो हेयर कन्डिसनर चाहिँ कपाललाई मुलायम गराउन, सफ्ट गराउन प्रयोग गर्छन् क्या है। जसले युज गर्नुहुन्छ उहाँहरूले बुझ्नुभयो होला। अनि फादिवसी भनेको छ नि, बादिवसी भने पनि हुन्छ यसलाई। बडी वास, बडी वास गरेर बडीलाई चाहिँ स्मुथ गराउन प्रयोग गरिन्छ है, बडी वास। अनि फिनु भनेको साबुन, छियाक भनेको टुथपेस्ट, छिच्सोल भनेको ब्रस, दाँत माझ्ने ब्रसलाई छिच्सोल। अनि पेन्ट गर्ने ब्रसलाई फेरि भाइ बहिनीहरू के भन्ने? फुत, फुत भनेको पेन्ट ब्रस है। इक्जाममा दिन्छ, चित्र दिएर सोधिरहेको हुन्छ, यसलाई तयारी गर्नु होला है। ल सकिएला होइन। अब यहाँ हेरौँ वर्ड मिनिङहरू है। छा इगो त फोप्सिदा छन वा सन भनेको छ। अब सन जस्तै हामीले पढेको थियो नि, छन सन भनेको बिजुलीको तार, फुर्सद छैन ए हजुर भेटौँ अर्को शनिबार भने चाहिँ ए बिजुलीको तार तार फुर्सद छैन ए हजुर भेटौँ अर्को शनिबार भने चाहिँ अब यो छनसन भनेको बिजुलीको तार रहेछ। यो कहाँबाट आयो त? छङ्गीबाट। छङ्गी बिजुली होइन, अनि सन भनेको तार। यो कहाँबाट आएको रहेछ त? छङ्गीको छन है, अनि सन, छङ्गीको छन प्लस यो सन जोडेर छन सन भएको। छन सन भनेको बिजुलीको तार, अनि छनमा भनेको फोन, सन भनेको तार। फोनको तारलाई के भन्ने? छनवा सन, फोनको तार। बुझेको छ? फोनको तार है, कहाँबाट आयो भन्ने कुराले बुझ्ने। अनि खेक्सिल भनेको गेस्ट रुम, गेस्ट रुम है। यो खेक्सिल कहाँबाट आयो त? यसको पनि ओरिजिनालिटी बुझ्नुपर्छ। जस्तै खोगेक भनेको ग्राहक, ग्राहक है, गेस्ट भनेको के बुझ्नुभयो? अनि यो खोगेको के आयो त? गेक आयो। अनि सिल भनेको रुम, बुझ्नुभयो? त्यही भएर यो के भयो त? खेक्सिल भनेको रहेछ गेस्ट रुम। कहाँबाट आयो बुझ्नुभयो? खोगेको गेक अनि सिल भनेको रुम, गेक प्लस सिल गेक सिल भनेपछि गेस्ट रुम भयो क्या। ग्राहक अथवा गेस्टलाई खोगेक भनिन्छ। अनि छन्दोङसिक भनेको विद्युतीय भनेको मोटर अपरेटेड है। मोटर अपरेटेड भनेको के त? मोटर सञ्चालन भएको, विद्युतीय सञ्चालन भनेको नि हुन्छ है। आल्गो इच्छा विद्युतीय भनेर बुझ्नु होला। अनि खतुनुन भन्छ यहाँ, खतुन भनेको पर्दा भनेको है। पर्दालाई कोरियनमा के भनिन्छ? खतुन। खतुनुल छिदा भनेको पर्दा लगाउनु, पर्दा लगाउनु पर्यो होइन। आल्गो इच्छा छिदा लगाउनु अनि पर्दा खोल्नुलाई फेरि के भन्ने? खतुनुल यल्दा, यल्दा खोल्नु। खान्देमा आउन सक्छ यो। खतुनुल छिदा पर्दा लगाउनु, खतुनुल यल्दा पर्दा खोल्नु, खथनुल यल्दा पर्दा खोल्नु। छा यो त 봅시다 है। यसलाई पनि तयारी गर्ने। अब यहाँ भनेको छ आलमाजुन गसुल खोल्ला मिल्ने कुरालाई छानेर मुन्जाङुल वान्सङासु वाक्य पुरा गर्नुहोस्। फिपुमसिल भनेको सामान राख्ने कोठा, फाङ याङजे भनेको एयर फ्रेसनर हैन, यसले गन्ध हटाउँछ, निम्सेहरूलाई छेगादा हटाउने काम गर्छ हैन, कोठाको दुर्गन्धलाई हटाउँछ, त्यो बुझ्नुपर्छ के काम हो भने। अनि मारुन खल्ले भनेको सुक्खा टालो, सुक्खा टालो। अनि हाउसकिपिङ खातु भनेको हाउसकिपिङ कार्ड, ड्राइभरमा माइलो हाउसकिपिङ कार्ड चलाउँदै भन्ने त्यही गीत सम्झिने है। त्यसलाई धकेल्दै हिँड्ने हो, त्यहाँ सामान राखेर जहाँ आवश्यक छ त्यहीँ पुर्याउने हो है। अब एकमा जाउँ। फाङे नेम्सेगा नानीका कोठामा गन्ध आएकोले छङसुहान हुए सरसफाइ गरिसकेपछि डडडट उलरुल डडडलाई कोक पुर्यायो चुस्यो अनिवार्य छरिदिनुहोस् भन्छ। अब हेर्नु है, यहाँ बुझिहाल्नु हो तपाईँहरूले, कोठामा गन्ध आएको कारणले सफा गरेपछि डडडट अनिवार्य छरिदिनुहोस् भन्छ। के छर्नु पर्यो त गन्ध हटाउनलाई? फाङ्याङजे एयर फ्रेसनर हो अथवा रुम फ्रेसनर। यसको एन्सर यही भएन। दुईमा जाउँ। खेक्सिल छङसुए भनेको छ गेस्ट रुमको सरसफाइमा फिरुवान आवश्यक मुलफुमुल सामानलाई, गेस्ट रुमको सरसफाइमा आवश्यक सामानलाई डडरमा छ भन्छ। गेस्ट रुमको सरसफाइमा आवश्यक भएको सामान डडरमा छ भन्छ। अब गेस्ट रुममा आवश्यक भएको, गेस्ट रुम सरसफाइमा आवश्यक भएको सामान डडरमा छ भन्छ है। गेस्ट रुममा सरसफाइ गर्न आवश्यक सामान हामीले केमा राखेर लान्छौँ रे? हाउसकिपिङ खातो, त्यसैमा राखेर लाने हो नि हो। हाउसु ए डडरमा छ भन्छ। छ भनेपछि यहाँ हेर्नु पर्यो। खेक्सिल चङ्सुए फिरुवान फुलफुम फुफुम मुलफुमुम भनेको छ। गेस्ट रुममा सरसफाइमा आवश्यक सामान चाहिँ डडरमा छ भनेपछि कहाँ राख्छौ त? फिपुमसिलमा, सामान राख्ने कोठामा है। यही एन्सर हुन्छ। लानु पर्यो भने बल्ल हाउस कार्ड है। फिपुमसिल भन्ने है, राख्दाखेरि फिपुमसिलमा राख्ने, लाँदाखेरि लोड गरेर कहाँ लाने त? हाउसकिपिङ कार्ड है। सामानमा योक्सिल भनेको बाथरुम है, बाथरुम मूलछङ्सु हुएनुन, बाथरुम पानीले सरसफाइ गरेपछि फादाई मिक्रोउनिका भुइँ चिप्लो भएकोले कोक अनिवार्य डरर रो थाका चुस्यो डररद्वारा पुछिदिनुहोस् भन्छ। बाथरुम चाहिँ पानीले सफा गरेपछि भुइँ चिप्लो भएको कारणले अनिवार्य रूपमा डरर पुछिदिनुहोस् भन्छ है। अब हेर्नुहोस् है, बाथरुम पानीले सरसफाइ गरेपछि भुइँ चिप्लो भएको कारणले अनिवार्य रूपमा डररद्वारा पुछिदिनुहोस् भन्छ। केले पुछ्नु पर्छ भुइँ चिप्लो भयो भने? सुक्खा टालोले। सुक्खा टालोलाई हामी के भन्छौँ? मारोन खल्ले, सुक्खा टालो है। अनि साबुनमा छङ्सो यङफुम भनेको सरसफाइ गर्ने सामान, सुगन टावेल, सेङ्सु मिनरल वाटर, युजी टिस्यु पेपर जुनलाई सिक्को लोड गरेर खेक्सिरे भनेको गेस्ट रुममा खाल्ते जाने बेलामा डडरट उलरुल साइङ आस्यो डडर प्रयोग गर्नुहोस्। अब यसको एन्सर के भयो त? हाउसकिपिङ कार्ड है। सफा गर्ने सामान टावेल, मिनरल वाटर, टिस्युलाई लोड गरेर गेस्ट रुममा जाने बेलामा डडरट प्रयोग गर्नुहोस् भन्छ। अब के प्रयोग गरेर लाने त? हाउसकिपिङ खातो, हाउसकिपिङ कार्ड है। आल्गो इच्छा हाउस किपिङ खातो है। ओके, 성수 용품 수건 생수 유지를 씻고 객실에 갈 때 하우스키핑 카트를 사용하시오। यसरी चाहिँ एन्सर हुँदो रहेछ है।